नमस्कार, स्वागत छ तपाईलाई हाम्रो शैक्षिक च्यानलमा। आज हामी लिएर आएका छौँ शिक्षक सेवा आयोग टीएससी तयारीका लागि मोडल प्र्याक्टिस सेट 4। यस सेटभित्र समावेश छन् महत्त्वपूर्ण परीक्षा केन्द्रित र सम्भावित प्रश्नहरू, जसले तपाईको तयारीलाई अझ बलियो बनाउनेछ। प्रत्येक प्रश्न ध्यान दिएर सुन्नुहोस्, उत्तर आफै अनुमान गर्ने प्रयास गर्नुहोस् अनि अन्त्यमा सही उत्तरसँग मिलाएर आफ्नो मूल्याङ्कन गर्नुहोस्। याद राख्नुहोस्, प्र्याक्टिस नै सफलताको मुख्य चाबी हो। अब सुरु गरौँ आजको अभ्यास सेट। पहिलो प्रश्न रहेको छ, प्रकाश वर्षले के जनाउँदछ? प्रकाश वर्षले के जनाउँदछ? यसको अप्सनमा रहेको छ ए समय, बी प्रकाशको तीव्रता, सी दूरी र अप्सन डी तापक्रम। प्रकाश वर्षले के जनाउँदछ भनेको छ। यसको चारवटा अप्सन कुन सही हुन्छ यहाँहरूले एकछिन भिडियोलाई पज गरेर गेस गर्न सक्नुहुनेछ। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर अप्सन नम्बर सी हुन्छ, दूरी। प्रकाश वर्षले दूरीलाई जनाउँदछ। प्रश्न नम्बर 2, क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका महादेश कुन हो? क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका महादेश कुन हो? ए एसिया, बी उत्तर अमेरिका, सी युरोप, डी अफ्रिका। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, उत्तर अमेरिका। त्यस्तै गरी तेस्रो नम्बरको प्रश्न रहेको छ, कुन महासागरले एसिया र अफ्रिकालाई अलग गर्छ? कुन महासागरले एसिया र अफ्रिकालाई अलग गर्छ? ए प्रशान्त महासागर, बी भारतीय महासागर, सी आन्ध्र महासागर, डी सुमेरु महासागर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी भारतीय महासागर। प्रश्न नम्बर 4, एउटै नामले दुईतिर बहने नदी देखाएका मध्ये कुन हो? A Koshi, B Karnali, C Rapti, D Gandaki. एउटै नामले दुईतिर बहने नदी देखाएको मध्ये कुन हो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, राप्ती नदी। प्रश्न नम्बर 5, महाभारत पर्वतबाट उत्पत्ति भएका मेची, कमला, बागमती, राप्ती लगायतका नदीलाई कुन स्तरको नदी भनिन्छ? ए पहिलो स्तर, बी दोस्रो, सी तेस्रो, डी चौथो। महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरूलाई कुन स्तरको नदी भनिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, दोस्रो स्तरको नदी। प्रश्न नम्बर 6, परचक्र कामको अर्थ के हो? परचक्र कामको अर्थ के हो? ए आफ्नो देश बचाउने, बी अर्काको देश जित्ने, सी चक्र घुमाउने, डी शान्ति कायम गर्ने। परचक्रको अर्थ के हो भनेको छ र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्काको देश जित्ने। अर्काको देश जित्ने। प्रश्न नम्बर 7, नेपालको इतिहासमा जनमत सङ्ग्रहको घोषणा कहिले भयो? ए विक्रम सम्वत 2036 वैशाख 10 गते, बी 2036 जेठ 10 गते, सी 2037 वैशाख 20 गते र अप्सन डी रहेको छ 2037 जेठ 10 गते। यो प्रश्नको सही उत्तर हो option number B. Option number B 2036 साल जेठ 10 गते। प्रश्न नम्बर 8, प्रचलित कानुन अनुसार राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? प्रचलित कानुन अनुसार राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? ए अर्थमन्त्री, बी राष्ट्रपति, सी प्रधानमन्त्री, डी मुख्य सचिव। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, प्रधानमन्त्री। प्रश्न नम्बर 9, नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भएको हो? नेपालमा नयाँ सरेस्ता प्रणालीको सुरुवात कहिलेबाट भएको हो? ए आर्थिक वर्ष 2019-20, बी आर्थिक वर्ष 2015-16, सी आर्थिक वर्ष 2022-23, डी आर्थिक वर्ष 2018-19। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, आर्थिक वर्ष 2019-20 देखि। प्रश्न नम्बर 10, सूर्यबाट आएको ताप र प्रकाश पृथ्वीमा आउने तर पृथ्वीको ताप र प्रकाश बाहिर जान नसक्ने अवस्थालाई डट भनिन्छ। A green house effect, B global warming, C ozone depletion, D climate change. यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, ग्रीन हाउस इफेक्ट। प्रश्न नम्बर 11, सर्वप्रथम इमेलको सुरुवात कहिले र कुन देशबाट भएको थियो? ए सन् 1971 बेलायत, बी सन् 1961 रुस, सी सन् 1961 अमेरिका, डी सन् 1981 चीन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सन् 1961 अमेरिका। सर्वप्रथम इमेलको सुरुवात चाहिँ सन् 1961 अमेरिकाबाट सुरु भएको थियो। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घको सदस्य नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बनेको हो? नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले बनेको हो? ए सन् 1950 डिसेम्बर 14, बी सन् 1955 डिसेम्बर 10, सी सन् 1955 डिसेम्बर 14 र अप्सन डी सन् 1960 डिसेम्बर 14। यो प्रश्नको सही उत्तर हो option number C, sorry, option number C सन् 1955 डिसेम्बर 14। नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्य सन् 1955 डिसेम्बर 14 मा बनेको हो। प्रश्न नम्बर 13, आसियानका संस्थापक राष्ट्रहरू दिएको मध्ये कुन हो? A Thailand, Malaysia, Singapore, Philippines र Indonesia, B Bharat, Nepal, Bhutan, Maldives र श्रीलङ्का, सी चीन, जापान, दक्षिण कोरिया, उत्तर कोरिया र Taiwan, D Myanmar, Laos, Vietnam, Cambodia र ब्रुनाई। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, फिलिपिन्स र इन्डोनेसिया। यसलाई सम्झने एउटा सूत्र रहेको छ, इथाम पिसी, इथाम फिसी भनेर सम्झिनु होला। इथाम फिसी, इथाम फिसी भनेको इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया, फिलिपिन्स र सिङ्गापुर, इथाम फिसी। प्रश्न नम्बर 14, 128 मेगावाट क्षमताको मेवा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? ए विक्रम सम्वत 2081 जेठ 10, बी विक्रम सम्वत 2080 जेठ 10, सी विक्रम सम्वत 2081 वैशाख 10 र अप्सन डी रहेको छ विक्रम सम्वत 2079 जेठ 10 गते। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, विक्रम सम्वत 2081 जेठ 10 गते। प्रश्न नम्बर 15, बेलन डी अर 2024 का विजेता को हुन्? A Rodrigo, B Lionel Messi, C Cristiano Ronaldo, D Erling Haaland. Ballon d'Or 2024को विजेता को हुन्? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए रोड्रिगो। प्रश्न नम्बर 16, तल दिएका मध्ये सङ्घको मातहतमा रहेको शिक्षा सङ्गठन कुन होइन? तल दिएका मध्ये सङ्घको मातहतमा रहेको शिक्षा सङ्गठन कुन होइन? ए शिक्षा मन्त्रालय, बी पाठ्यक्रम विकास केन्द्र, सी शिक्षा विकास निर्देशनालय, डी शिक्षक सेवा आयोग। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी शिक्षा विकास निर्देशनालय। यो चाहिँ प्रदेश मातहतमा रहेको हुन्छ। प्रश्न नम्बर 17, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले अपाङ्गताको गम्भीरताका आधारमा अपाङ्गताको वर्गीकरण कति किसिमले गरेको छ? ए 3 किसिम, बी 4 किसिम, सी 5 किसिम र अप्सन डी रहेको छ 6 किसिम। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ 4 किसिम। प्रश्न नम्बर 18, साधारण खेल सिप आफूप्रति सकारात्मक प्रवृत्ति निर्माण मानव जीवनको कुन अवस्थाको विकासात्मक कार्य हो? ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी किशोर अवस्था र अप्सन डी रहेको छ यौवन अवस्था। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ उत्तर बाल्यावस्था। प्रश्न नम्बर 19, तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। तलको भनाइहरू विचार गर्नुहोस् भनेको छ र यहाँ तीनवटा भनाइहरू दिएको छ। ए शैशव अवस्थाका बालबालिकाहरू ठोस खानेकुरा खान सिक्दछन्। बी आमा बुवाका अनुसार उत्तर बाल्यावस्था दुःखपूर्ण उमेर हो। अप्सन सी मनोवैज्ञानिकका अनुसार पूर्व बाल समूहको उमेर भनेर शैशव अवस्थालाई चिनिन्छ भनेको छ। र यसको अप्सनहरू दिएको छ ए र बी ठिक, अप्सन बी बी र सी ठिक, अप्सन सी सी बेठिक र अप्सन डी ए बेठिक भनेको छ। र यो प्रश्नको सही उत्तर चाहिँ सही अप्सन अप्सन सी हुन्छ। सी चाहिँ बेठिक रहेको छ। दिएको भनाइहरूमध्ये सी चाहिँ बेठिक छ, अरू ठिक छन्। प्रश्न नम्बर 20, शिक्षा मनोविज्ञानका विविध क्षेत्रहरूमा तलका मध्ये कुन पर्दछ? शिक्षा मनोविज्ञानका विविध क्षेत्रहरूमा तलका मध्ये कुन पर्दछ? ए विकासात्मक मनोविज्ञान, बी सिकाइ प्रक्रिया, सी व्यक्तिगत भिन्नता, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 21, विद्यार्थीले सिकाइका प्रकृति, सिकाइका विषयवस्तु, सिकाइका प्रकार, सिकाइका क्षमताहरूको आधारमा विभिन्न सिकाइहरू सिक्ने प्रक्रियालाई के भनिन्छ? अप्सन रहेको छ सिकाइमा सामान्यीकरण, बी सिकाइमा विभेदीकरण, सी सिकाइमा स्थानान्तरण र अप्सन डी रहेको छ सिकाइमा उत्प्रेरणा। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ सिकाइमा विभेदीकरण। अप्सन बी सिकाइमा विभेदीकरण। त्यस्तै गरी 22औं नम्बरको प्रश्न रहेको छ, विद्यार्थीहरूमा सिकाइ स्थानान्तरणको दर बढाउन अवलम्बन गर्न सकिने उपाय कुन हो? ए समान तत्त्वको खोजी, बी सामान्यीकरणको अवसर, सी अभ्यास र अनुभव, डी माथिका सबै। विद्यार्थीहरूमा सिकाइ स्थानान्तरणको दर बढाउन अवलम्बन गर्न सकिने उपाय कुन हो? यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 23, यान्त्रिक सिकाइ प्रणालीलाई विकसित गर्दै कक्षा कोठामा सफलतापूर्वक प्रयोग गर्न प्रेरित गर्ने सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, बी कार्यपूरक सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त र अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, कार्यपूरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 24, कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देखाएका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम छनौट गर्नुहोस्। ए अभ्यास उत्प्रेरणा पुनर्बल, बी पुनर्बल उत्प्रेरणा अभ्यास, सी उत्प्रेरणा अभ्यास पुनर्बल, डी अभ्यास पुनर्बल उत्प्रेरणा।
यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, उत्प्रेरणा, अभ्यास र पुनर्बल। यो चाहिँ सिकाइका तत्त्वहरूको उपयुक्त क्रम हो, उत्प्रेरणा, अभ्यास, पुनर्बल। प्रश्न नम्बर 25, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 मा भएको व्यवस्थानुसार हाम्रो सेरोफेरो भन्ने विषय पाठ्यक्रम एकीकरणका विभिन्न ढाँचाहरूमध्ये कुन ढाँचामा आधारित छ? अप्सन रहेको छ बहुविषयक, बी अन्तर्विषयक, सी विषयगत र डी ट्रान्सडिसिप्लिनरी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अन्तर्विषयक। प्रश्न नम्बर 26, स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2071 बमोजिम मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा तलका कुन कुन निकायबीच सहयोग र समन्वय गर्न सकिने व्यवस्था छ? ए विद्यालय र स्थानीय तह, बी स्थानीय तह र प्रदेश सरकार, सी विद्यालय र जिल्ला शिक्षा कार्यालय र अप्सन डी विद्यालय स्थानीय तह र जिल्ला पाठ्यक्रम समन्वय समिति। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी सही रहेको छ, विद्यालय, स्थानीय तह, जिल्ला पाठ्यक्रम समन्वय समिति। प्रश्न नम्बर 27, सिकाइ योजनालाई पाठ्यक्रमको अवधारणा अगाडि सार्ने विद्वान को हुन्? सिकाइ योजनालाई पाठ्यक्रमको अवधारणा अगाडि सार्ने विद्वान को हुन्? अप्सन रहेको छ John Dewey, B Hilda Taba, C Ralph Tyler, D Plato. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, हिल्डा टाबा। प्रश्न नम्बर 28, तल दिएका मध्ये तल्लो तहमा प्रयोग हुने शैक्षणिक योजना कुन हो? ए गाउँ शिक्षा योजना, बी विद्यालय सुधार योजना, सी वार्षिक कार्यतालिका, डी शिक्षण सुधार योजना। तल दिएका मध्ये तल्लो तहमा प्रयोग हुने शैक्षणिक योजना कुन हो भनिएको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, शिक्षण सुधार योजना। अप्सन डी सही रहेको छ, शिक्षण सुधार योजना। प्रश्न नम्बर 29, छलफल विधिलाई प्रभावकारी बनाउन शिक्षकले अपनाउन सक्ने प्रभावकारी उपायमा कुन पर्दैन? ए पूर्व तयारी गर्नुपर्ने, बी समयको व्यवस्थापन गर्नुपर्ने, सी सबैको सहभागिता सुनिश्चित गर्नुपर्ने, डी साना कक्षाहरूमा छलफल विधि प्रयोगमा जोड दिनुपर्ने। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, साना कक्षाहरूमा छलफल विधि प्रयोगमा जोड दिनुपर्ने। प्रश्न नम्बर 30, विशिष्टीकरण तालिका निर्माण गर्दा देखाएका मध्ये कुन पक्ष समावेश गरिएको हुँदैन? ए पाठ्यवस्तुको क्षेत्र, बी संज्ञानात्मक तह, सी प्रश्नको सङ्ख्या र अङ्कभार, डी प्रश्न निर्माण हुने पाठको उद्देश्य। विशिष्टीकरण तालिका निर्माण गर्दा देखाएका मध्ये कुन पक्ष समावेश गरिएको हुँदैन भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, प्रश्न निर्माण हुने पाठको उद्देश्य। यो चाहिँ विशिष्टीकरण तालिकामा समावेश गरिएको हुँदैन। प्रश्न नम्बर 31, नेपालको सन्दर्भमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रयोगमा ल्याउनुको मुख्य अभिप्राय कुन होइन? ए विद्यार्थीको सिकाइ स्तर अभिवृद्धि गर्नु, बी उपचारात्मक शिक्षणमा सहयोग गर्नु, सी परीक्षाको डर कम गर्नु, डी मूल्याङ्कनमा बाह्य निकायको प्रभाव कम गर्नु। नेपालको सन्दर्भमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रयोगमा ल्याउनुको मुख्य अभिप्राय कुन होइन भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, मूल्याङ्कनमा बाह्य निकायको प्रभाव कम गर्नु। प्रश्न नम्बर 32, पछिल्लो समय नेपालमा विपद व्यवस्थापनका अवसरहरूको रूपमा तलको कुन पर्दछ? पछिल्लो समय नेपालमा विपद व्यवस्थापनका अवसरहरूको रूपमा तलको कुन पर्दछ भनेको छ। ए नीतिगत व्यवस्था, बी संस्थागत संरचना, सी प्रविधिको प्रयोग र अप्सन डी रहेको छ माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 33, सिकारुहरूमा सामाजिक सेवा र सचेतनाको भावना विकास गराउन तलका मध्ये कस्तो अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न उपयुक्त हुन्छ? ए वृक्षारोपण तथा वातावरण संरक्षण, बी हाजिरी जवाब प्रतियोगिता, सी खेलकुद प्रतियोगिता, डी निबन्ध लेखन। सिकारुहरूमा सामाजिक सेवा र सचेतनाको भावना विकास गराउन तलका मध्ये कस्तो अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न उपयुक्त हुन्छ भनेको छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए वृक्षारोपण तथा वातावरण संरक्षण। प्रश्न नम्बर 34, शिक्षक सक्षमता प्रारूप 2072 निर्माण तथा कार्यान्वयनको प्रमुख उद्देश्य देखाएको मध्ये कुन हो? ए न्यूनतम पेसागत मापदण्ड तथा सक्षमता निर्धारण गर्नु, बी शिक्षकको तलब वृद्धि गर्नु, सी विद्यार्थी मूल्याङ्कन गर्नु, डी पाठ्यपुस्तक निर्माण गर्नु। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए न्यूनतम पेसागत मापदण्ड तथा सक्षमता निर्धारण गर्नु। प्रश्न नम्बर 35, नयाँ पाठ्यपुस्तकको बारेमा गरिने गहन अध्ययन र विश्लेषण सहितको निष्कर्ष निकालिने विधि कस्तो अनुसन्धानमा पर्दछ? अप्सन रहेको छ ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी प्रयोगात्मक अनुसन्धान र अप्सन डी वर्णनात्मक अनुसन्धान। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ प्रयोगात्मक अनुसन्धान। प्रश्न number 36, A type of network that is limited within a specific area or building is called A. LAN LAN, B. WAN WAN, C. MAN MAN, D. PAN PAN. A type of network that is limited within a specific area or building is called भनेको छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ LAN LAN। LAN. प्रश्न number 37, what is the function of control plus E? What is the function of control plus E? यसको अप्सन रहेको छ A align left, B align right, C justify, D align center. What is the function of control plus E? Control plus E ले के गर्दछ भनेको छ। यसको सही उत्तर रहेको छ option number D align center. Align center गर्दछ कन्ट्रोल प्लस ई थिचेपछि। एलाइन लेफ्ट भनेको control plus L align left हो। त्यस्तै गरी एलाइन राइट चाहिँ कन्ट्रोल प्लस are हुन्छ र जस्टिफाई चाहिँ कन्ट्रोल प्लस जे गरेपछि जस्टिफाई हुन्छ, सबै लाइन बराबर गरिदिन्छ। प्रश्न number 38, any tool that permits requires participants to be online at the same time is considered a n dot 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 tool. Option A asynchronous, B offline, C static र अप्सन डी सिङ्क्रोनस। यो प्रश्नको सही उत्तर रहेको छ option number D synchronous. प्रश्न number 39, the fastest and most close storage device to CPU is A RAM, B ROM, C hard disk, D cache. यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ क्याची। प्रश्न number 40, from where we can change the name of an user account of a computer. From where we can change the name of an user account of a computer. A task manager, B desktop, C start menu, D control panel. यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ कन्ट्रोल प्यानल। प्रश्न नम्बर 41, नेपाल सरकारले मानव विकास सूचकाङ्कको आधारमा विशेष अधिकारको समीक्षा गर्दा प्रत्येक 10 वर्षमा कसको विशेष अधिकारको समीक्षा गर्नेछ? ए आदिवासी जनजाति, बी मधेसी समुदाय, सी महिला तथा दलित समुदाय र अप्सन डी रहेको छ सीमान्तकृत समुदाय। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, महिला तथा दलित समुदाय। प्रश्न नम्बर 42, दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्गता वा सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई दिने शिक्षालाई डट डट भनिन्छ। ए समावेशी शिक्षा, बी अनौपचारिक शिक्षा, सी विशेष शिक्षा, डी दूर शिक्षा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, विशेष शिक्षा। प्रश्न नम्बर 43, शैक्षिक गुठीको प्रकार देखाएका मध्ये कुन उपयुक्त हो? शैक्षिक गुठीको प्रकार देखाएका मध्ये कुन उपयुक्त हो? ए सार्वजनिक वा निजी गुठी, बी सरकारी र गैर सरकारी गुठी, सी नाफामूलक र गैर नाफामूलक गुठी, डी सामुदायिक र संस्थागत गुठी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, सार्वजनिक वा निजी गुठी। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगले लिने अन्तर्वार्तामा शैक्षिक योग्यता बापत अङ्क दिने व्यवस्था अध्ययन गर्नुहोस् भनेको छ र यहाँ रहेको छ माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणी भए 1। बीमा छ तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3 र द्वितीय श्रेणी भए 2 अङ्क। अप्सन सी, स्टेटमेन्ट सी, माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3, द्वितीय श्रेणीको भए 2 र 3 श्रेणी भए 1। र डीमा रहेको छ तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 र तृतीय श्रेणी भए 1। यसको अप्सनहरू रहेको छ ए र बी ठिक, ए र बी, एबिसिडी सबै ठिक, सबै ठिक र अप्सन त्यस्तै गरी सी सबै बेठिक र अप्सन डीमा सी र डी बेठिक भनेको छ। यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, सी र डी बेठिक। प्रश्न नम्बर 45, मातृभाषाको पाठ्यक्रम निर्माण र सञ्चालन हुने विद्यालयलाई अनुमति दिने कार्य कसको हो? ए प्रदेश सरकार, बी गाउँपालिका वा नगरपालिका, सी जिल्ला शिक्षा कार्यालय, डी शिक्षा मन्त्रालय। मातृभाषाको पाठ्यक्रम निर्माण र सञ्चालन हुने विद्यालयलाई अनुमति दिने कार्य कसको हो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी गाउँपालिका वा नगरपालिका। प्रश्न नम्बर 46, समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस्। ए रुघाखोकी, हैजा, कोभिड-19, दादुरा। समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस् भनेको छ। रुघाखोकी, हैजा, कोभिड-19 र दादुरा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, हैजा। प्रश्न नम्बर 47, दिएको समरूपता पुरा गर्नुहोस्। नेसनको ANTINO छ भने हङ्ग्रीको के हुन्छ भनेको छ, प्रश्नवाचक चिन्ह छ। यहाँ अप्सन अध्ययन गर्नुहोला। ABCD चारवटा अप्सनहरू रहेको छ र यो प्रश्नको सही अप्सन चाहिँ अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी UHNGYR। प्रश्न नम्बर 48, दिएको श्रेणीक्रम पुरा गर्नुहोस् भनेको छ। 13, 10, 13, 18, 25 पछि प्रश्नवाचक चिन्ह छ र अप्सन रहेको छ 34, 32, 36 र 30। दिएको श्रेणीमा के राख्दाखेरि पुरा हुन्छ, यो श्रेणीक्रम पुरा गर्नुहोस् भनेको छ। यसमा के गरेको छ एकचोटि यहाँहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसमा 10 पछि 13 भएको छ। 10 पछि 13 भनेको यसमा प्लस 3 भएको छ। त्यसपछि 13 पछि 18 हुँदाखेरि यसमा प्लस 5 भएको छ। 18 पछि 25 भनेपछि प्लस 7 भएको छ। यसरी बिजोड सङ्ख्याहरू जोड्दै गएको छ। 3, 5, 7, 7 पछि अब 9 जोड्नु पर्यो, प्लस 9, 25मा 9 जोड्दाखेरि 34 हुन्छ। सही उत्तर अप्सन ए रहेको छ, 34। प्रश्न नम्बर 49, सन्देशले एउटा चार्जर लाइट 10% नोक्सानमा बेचेछ। यदि रु 150 बढी लिन सकेको भए उसलाई 20% नाफा हुने थियो भने सोको क्रय मूल्य कति होला भनेको छ।
अप्सन ए 400, बी 450, सी 600 र अप्सन डी रहेको छ 500। यसलाई एकचोटि यहाँहरूले आफै हिसाब गरेर निकाल्नुहोला। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ 500। र आजको यो प्र्याक्टिस सेटको अन्तिम प्रश्न रहेको छ BEH KNQ TWZ पछि प्रश्नवाचक चिन्ह रहेको छ। अप्सन नम्बरमा अप्सनहरू रहेको छ ADG, BDF, CFI र EHK रहेको छ। यसको प्याटर्न के छ पत्ता लगाउनु होला यहाँहरूले। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ CFI। आजको मोडेल प्र्याक्टिस सेट 4 यहीँ समाप्त हुन्छ। आशा छ यी प्रश्नहरूले तपाईँको तयारीलाई अझ प्रभावकारी बनाएको छ। कति प्रश्न सही भयो कमेन्टमा लेख्न नबिर्सिनुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्नुहोस्। यस्तै महत्त्वपूर्ण प्र्याक्टिस सेट र अपडेटका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला नयाँ सेट र नयाँ प्रश्नहरूसँग। धन्यवाद।